पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा नियमित बहसमूलक प्रस्तुति भिजन संवादको आजको अङ्कमा तपाईलाई स्वागत छ। नमस्कार, म झलक गैरी। भिजन संवादमा आज हामी एउटा यस्तो विषयमा चर्चा गर्दैछौँ जुन विषय मानिसको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको छ। सँगसँगै बाँकेको एउटा विकासोन्मुख क्षेत्र खजुरा क्षेत्रको विकाससँग पनि हामी जोडिएर कुरा गर्दैछौँ। यो दुवै विषयसँग जोडिएर कुरा गर्न आज हामीसँग हुनुहुन्छ खजुरा क्षेत्रका प्रतिष्ठित व्यवसायी, स्थानीय समाजसेवी र नेपाल क्यान्सर अस्पतालका नवनिर्वाचित अध्यक्ष किस्मत कुमार कक्षपति। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट कुरा सुरु गरौँ? खजुराको विकाससँग कुरा गरौँ या भर्खरै निर्वाचित हुनुभएको? सबभन्दा पहिले त्यसमा बधाई र शुभकामना हाम्रो टेलिभिजनका तर्फबाट।
धन्यवाद सर।
तपाईँको कार्यकाल सफल होस्। कुरा त्यहीँबाट सुरु गरौँ।
धन्यवाद।
यो नेपाल क्यान्सर अस्पतालको परिकल्पना कहाँबाट भयो, यहाँबाट कुरा सुरु गरौँ।
हुन्छ। नेपाल क्यान्सर अस्पतालको परिकल्पना साँच्चै भन्नुपर्दाखेरि सन्त महन्त हाम्रो चाहिँ दीनदयाल गुरुजी र प्रखरजी महाराज 1008 स्वामी महामण्डलेश्वर उहाँसँग जोडिएको छ। उहाँकोहरूको प्रेरणाबाट यसको सुरुवात भएको कुरा म दोहोऱ्याउन चाहन्छु। फेरि पनि 2062 सालमा 263 जना आम खजुराका उद्यमी, व्यापारी, समाजसेवीको उपस्थितिमा मेरो अध्यक्षतामा एउटा 7 सदस्यीय तदर्थ समिति गठन भयो प्रखर परोपकार मिसन नेपालको नाउँमा। त्यो गठन भइसकेपछि यसको उद्देश्य थियो पश्चिमाञ्चल क्षेत्रमा एउटा क्यान्सर अस्पतालको स्थापना गर्ने। प्रखर परोपकार मिसन नेपालको स्थापना भइसकेपछि हामी विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय बाँकेमा दर्ता गराइसकेपछि यो तदर्थ समितिले एक वर्षभित्रमा यसको प्रक्रिया पुरा गरेर लगातार 3 वर्षको लडाइँबाट हामीले चाहिँ तत्कालीन एयरपोर्ट भनौँ खजुराको, त्यसको 4 बिघा क्षेत्र जुन जग्गा क्षेत्रीय प्रहरी तालिम केन्द्रको नाउँमा अस्थायी निस्सा प्राप्त भएको जग्गालाई नेपाल सरकार गृह मन्त्रालयको सचिव स्तरीय टिप्पणीबाट बदर गरेर बस्ती विकास कम्पनीबाट 3,36,000 रुपियाँमा त्यो 4 बिघा जग्गा अहिले जहाँ क्यान्सर अस्पताल निर्माणाधीन अवस्थामा छ, 4 बिघा जग्गा हामीले लाल पूर्जा लिइसकेपछि यसको नेपाल क्यान्सर अस्पतालको निर्माणको अभियान अगाडि बढेको कुरा म जानकारी गराउँदैछु।
यसो जस्तो क्यान्सरकै विषय किन उठाइयो? जस्तो त्यो क्षेत्रमा एउटा राम्रो अस्पताल छैन, सबै किसिमका उपचार गर्ने अस्पताल बन्न सक्छ, तर यहाँले क्यान्सरलाई कसरी यसलाई विषय जोड्नुभयो? क्यान्सर चाहिँ किन महत्त्वपूर्ण बन्यो यहाँका लागि?
क्यान्सर एउटा भयावह रोग। नेपालमा एउटै मात्र क्यान्सर अस्पताल भरतपुरको चितवनमा बीपी मेमोरियल क्यान्सर हस्पिटल, मध्य तथा सुदूरपश्चिम क्षेत्र जहाँ 26 जिल्ला छ, जहाँ विकट ठाउँ छ, यस क्षेत्रका जनताहरूले क्यान्सर रोगको उपचार होइन एउटा डायग्नोसिस हुन पनि नसक्ने अवस्था भएको र यो विश्वव्यापी रूपमा क्यान्सर रोगको जुन भयावह अवस्था आयो त्यसको लागि हामीले के सोच्यौँ भनेपछि मध्य तथा सुदूरपश्चिम क्षेत्रको एउटा क्षेत्रीय अस्पताल क्यान्सरको रूपमा किन हामीले चाहिँ डेभलप नगर्ने भन्ने सोचाइका साथ अत्यन्त हिम्मतका साथ हामी त्यो तदर्थ समितिमा त्यो प्रखर परोपकार मिसन नेपालको टिममा न त हामी त्यहाँ डाक्टर थियौँ, न हामी इन्जिनियर थियौँ, न विषय विशेषज्ञ थियौँ, नितान्त समाजसेवी साथीहरू, उद्यमी, व्यापारी, किसान, कर्मचारी, यी यसको टिमबाट हामीले अत्यन्त उत्साहका साथ अत्यन्त चाहिँ एउटा कन्फिडेन्टली हामी यो उद्देश्य लिएर अगाडि बढेका थियौँ। किन भनेपछि क्यान्सर जस्तो भयावह रोग यस मध्य तथा सुदूरपश्चिम क्षेत्रका जनताहरूले कमसेकम यहाँ चाहिँ डायग्नोसिस यसको चाहिँ त गर्न पाओस्, यसको उपचार त गर्न पाओस्। यहाँका मान्छेहरू कि त भारतको चाहिँ लखनऊ पुग्नुपर्छ, कि त भारतको दिल्ली पुग्नुपर्छ, कि त चाहिँ भरतपुरको चितवन पुग्नुपर्छ। यो उद्देश्यका साथ हामीले यस क्षेत्रका जनताहरूलाई फोकस गरेर यसको परिकल्पना हामीले गरेका थियौँ।
कहाँ पुग्यो अहिले त्यो परिकल्पना, कतिसम्म साकार भइरहेको छ?
त्यो परिकल्पना मैले भन्नुपर्दाखेरि नेपालको इतिहासमा हामी गौरवका साथ भन्छौँ, प्रखर परोपकार मिसन नेपाल भनेको एउटा गैर सरकारी संस्था हो। एउटा गैर सरकारी संस्थाको अगुवाईमा नेपाल सरकारले अहिलेसम्म आर्थिक वर्ष 2066-67देखि सुरुवात गरेर अहिलेसम्म 66-67देखि 71-72सम्म हामीलाई 5-5 करोड र 6-6 करोडको हिसाबले 27 करोड अनुदान रकम विनियोजित भएको थियो भने आर्थिक वर्ष 72-73मा नेपाल सरकार स्वास्थ्य मन्त्रालयको नीति तथा कार्यक्रम अन्तर्गत नेपालगञ्ज क्षेत्रमा क्यान्सर सेवा विस्तार गर्नको निमित्त 10 करोड रकम विनियोजित भएको अवस्था हो। हामी गौरवका साथ भन्छौँ, एउटा गैर सरकारी संस्थाले प्रत्यक्ष जनताको सहभागिताबाट, प्रत्यक्ष जनताको एउटा लगानीबाट हामी अहिले नितान्त नयाँ मोडालिटीमा प्रवेश गर्दैछौँ।
भनेको अहिले के हामी सेवा सुरु गरिसकेका छौँ? आजको स्थिति के हो अस्पतालको?
आजको डिफेक्टली स्थिति भन्दाखेरि योभन्दा अगाडि तत्कालीन स्वास्थ्य मन्त्री रामजनम चौधरीको पालामा पूर्वमा धरान र पश्चिममा नेपालगञ्जमा क्यान्सर सेवाको विस्तार गर्नुको निमित्त एउटा सेटेलाइट सेवाको सुरुवात भएको थियो। बीपी मेमोरियल क्यान्सर अस्पतालको ऐनको 2053 को ऐनको दफा 3 मा टेकेर त्यसको ऐनमा के छ भनेपछि बीपी मेमोरियल क्यान्सर अस्पतालले देशव्यापी रूपमा आफ्ना शाखा प्रशाखाहरू खोल्न सक्छन्, सेटेलाइट सेवा सुरु गर्न सक्छन्। त्यसैमा टेकेर नेपाल सरकारले पूर्वमा धरान र पश्चिममा नेपालगञ्जमा क्यान्सर सेवा विस्तार गर्ने उद्देश्यका साथ सेटेलाइट सेवाको सुरुवात गर्यो। पूर्वमा बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठान र पश्चिममा नेपालगञ्ज खजुराको क्यान्सर अस्पतालमा सेटेलाइट सेवा असारमा हामीले सुरु गरेका थियौँ र सेटेलाइट सेवा हाम्रो सुरु भइसकेको छ र सेटेलाइट सेवा अन्तर्गत विशेषज्ञ डाक्टरको सहयोग भरतपुर क्यान्सर अस्पतालले गर्छ। त्यसको लागि भरतपुरले पटक पटक हामीले विशेषज्ञ चाहिँ डाक्टरहरू पठाइसक्नु भएको छ र यसको आर्थिक सहयोग नेपाल सरकारले गर्ने र व्यवस्थापन र सञ्चालन नेपाल क्यान्सर अस्पतालले गर्ने शर्तमा पूर्वमा धरान र पश्चिममा नेपालगञ्जमा सुरु भएको अवस्था हो। र तत्कालीन स्वास्थ्य सचिव शान्तबहादुर श्रेष्ठको पालामा उहाँ अस्पताल भिजिट पनि गर्नु भएको छ। उहाँको पालामा अब यो अस्पताललाई मध्य तथा सुदूरपश्चिम क्षेत्रको एउटा स्तरीय अस्पताल बनाउनको निमित्त मोडालिटी तयार गरौँ भन्ने उद्देश्यका साथ मिति 2072 साल माघ 10 गते सचिव स्तरीय निर्णय अनुसार तत्कालीन स्वास्थ्य मन्त्रालय चिकित्सा महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीको संयोजकत्वमा भरतपुर क्यान्सर अस्पतालका अध्यक्ष डाक्टर प्रकाश राज नेउपाने सदस्य, प्रखर परोपकार मिसन नेपालका अध्यक्ष म किस्मत कुमार कक्षपति र स्वास्थ्य मन्त्रालय योजना महाशाखाका लेखा अधिकृत सुरेश शर्मा मरासिनी सदस्य रहने गरेर एउटा 4 सदस्यीय एउटा चाहिँ टिम बनेको थियो, मोडालिटी निर्माण टिम बनेको थियो। यो टिमले पटक पटक विभिन्न मोडालिटीमा अध्ययन गरेर धेरै पटक बैठक बसेर यसले पेश गरेको अन्तिम प्रतिवेदनको आधारमा अब चाहिँ नेपाल क्यान्सर अस्पताल यो मोडालिटीमा जाने भनेर हामीले हाम्रो प्रतिवेदनको आधारमा तपाईँको 2073 साल 4 महिना 18 गते स्वास्थ्य मन्त्रालयमा त्रिपक्षीय सम्झौता भयो। मोडालिटी कस्तो खालको भयो भनेपछि नेपालमा अत्यन्त नयाँ मोडालिटी, यस्तो खालको मोडालिटी अहिलेसम्म बनेको छैन। हामी उदाहरणको रूपमा यहाँ पेश गरेका छौँ। त्रिपक्षीय मोडालिटी भन्नाले भरतपुर क्यान्सर अस्पतालको ऐनमा टेकेर यसको आर्थिक सहयोग चाहिँ नेपाल सरकारले गर्ने, प्राविधिक सहयोग बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरले गर्ने, यसको सञ्चालन र व्यवस्थापन चाहिँ नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समितिले गर्ने शर्तमा हामीले चाहिँ त्रिपक्षीय एउटा चाहिँ सम्झौता अनुसार यस्तो खालको मोडालिटी तयार गर्यो। त्रिपक्षीय समझदारी पत्र तयार गर्यौँ 4 महिना 18 गते। नेपाल सरकारको तर्फबाट वर्तमान स्वास्थ्य सचिव डाक्टर शैलेन्द्रराज उप्रेती, बीपी मेमोरियल क्यान्सर अस्पतालको तर्फबाट त्यहाँका अध्यक्ष डाक्टर प्रकाश राज नेउपाने, प्रखर परोपकार मिसन नेपालको तर्फबाट त्यसको अध्यक्ष म किस्मत कुमार कक्षपतिको त्रिपक्षीय दस्तखतबाट हामीले यो मोडालिटी तयार गरेको अवस्था हो। र त्यो मोडालिटी अनुसार त्यही मितिमा प्रखर परोपकार मिसन नेपालको अध्यक्ष नै नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समितिको अध्यक्ष रहने गरेर 9 सदस्यीय एउटा चाहिँ व्यवस्थापन समिति गठन भएको छ। र 9 सदस्यीय व्यवस्थापन समितिमा प्रतिनिधि चिकित्सा सेवा महाशाखा स्वास्थ्य मन्त्रालयको सदस्य रहने गरेर बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्षले तोकेको सो अस्पतालमा कार्यरत विभागीय प्रमुख वा कन्सल्टेन्ट विशेषज्ञ चिकित्सकहरूमध्येबाट एकजना सदस्य रहन्छ। प्रमुख जिल्ला अधिकारी वा प्रतिनिधि जिल्ला प्रशासन कार्यालय बाँकेको सदस्य रहनुहुन्छ। स्थानीय विकास अधिकारी बाँकेको पदेन सदस्य रहनुहुन्छ। मेडिकल सुपरिन्टेन्डेन्ट भेरी अञ्चल अस्पताल बाँकेको चाहिँ पदेन सदस्य हुनुहुन्छ। प्रमुख जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेको चाहिँ पदेन सदस्य हुन्छ। र प्रखर परोपकार मिसन नेपालको समितिको सदस्य मध्येबाट नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समितिले तोकेको एकजना सदस्य रहन्छ र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्षको सिफारिसमा सो अस्पतालमा कार्यरत सिनियर कन्सल्टेन्ट वा कन्सल्टेन्ट विशेषज्ञ चिकित्सक मध्येहरूबाट नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समितिले मनोनयन गरेको मेडिकल सुपरिन्टेन्डेन्ट एकजना सदस्य सचिव रहने गरेर 9 सदस्यीय एउटा चाहिँ नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समिति गठन भइसकेको छ।
त्यसको नेतृत्व चाहिँ प्रखर मिसनको
अध्यक्षले अध्यक्षता उसैकोमा हुन्छ। र यो यसको चाहिँ पहिलो बैठकले, नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समितिको पहिलो बैठकले हामीले भरतपुर क्यान्सर अस्पतालको अध्यक्षको सिफारिस अनुसार त्यहाँका विशेषज्ञ डाक्टर विश्वराम पौडेलज्यूलाई हामीले चाहिँ यो व्यवस्थापन समितिको सदस्य सचिव र मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा नियुक्त गरिसकेका छौँ।
भनेपछि अहिले यो सबै एक्टिभेट भइसकेपछि सेवा सुचारू भयो कि भएन? सेवा सुरु भयो?
हाम्रो सेटेलाइट सेवा सुरु भइसकेको छ। लगातार हामीले सेटेलाइट सेवामा काउन्सिलिङ विशेषज्ञ डाक्टरहरूबाट, जस्तै हामीले अस्ति भर्खरै पनि यहाँ एउटा पाठे घरको मुखको क्यान्सर र स्तन क्यान्सरको एउटा शिविर नै चलायौँ। त्यो शिविरमा 350 जनाभन्दा बढी महिला बिरामीहरूले चेकअप गराउनु भयो र त्यसमध्येमा 13 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सर चाहिँ भी पोजिटिभ देखियो। त्यसको उपचार पनि हामीले फ्रीली भेरी अञ्चल अस्पतालमा एउटा ट्रेनिङ थियो, क्यान्सर सम्बन्धी ट्रेनिङ थियो र त्यो ट्रेनिङ दिने भरतपुर क्यान्सर अस्पतालकै एउटा विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो। त्यो जहाँ चाहिँ बी पोजिटिभ देखियो पाठेघरको मुखमा, उहाँहरूलाई हामीले निःशुल्क ट्रिटमेन्ट गरिसकेका छौँ। र यो सेटेलाइट सेवामा काउन्सिलिङ चाहिँ सुरु भइसकेको छ। काउन्सिलिङ अनुसार क्यान्सरको शङ्का भएको बिरामीहरूलाई हामीले भरतपुर पठाइराखेका छौँ। जुन बेला हामीले 350 जनालाई हामीले चाहिँ एउटा चाहिँ अभियान चलाएका थियौँ, करिबन 15-20 जना क्यान्सरका पेसेन्टहरूलाई हामीले भरतपुर रिफर गरिसकेका छौँ। अब हाम्रो यसपछि के भयो भनेपछि जब हामी यो मोडालिटी तयार भइसकेपछि हामीसँग ल्याब पनि छैन, उपकरण पनि छैन। तसर्थ हामी अहिले फुल फेसमा सम्पूर्ण चाहिँ उपकरण र ल्याबको व्यवस्थापन गरिसकेपछि हामीले यसलाई व्यवस्थित ढङ्गले चलाउने प्रोसेसमा छौँ। र हामीले यो वर्ष जुन नीति तथा कार्यक्रम अन्तर्गत नेपालगञ्जमा क्यान्सर सेवा विस्तारको लागि हाम्रो अस्पताललाई जुन 10 करोड विनियोजित भएको छ, त्यो रकम चाहिँ को अख्तियारी नेपाल उसमा भरतपुर क्यान्सर अस्पतालमा आइसकेको छ। अब हामी यसलाई चाहिँ यता रूपान्तरण गर्दैछौँ र अब दोस्रो बैठक नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समितिको दोस्रो बैठक यही महिनाको अन्तिम हप्तातिर हामी बस्दैछौँ। त्यो दोस्रो बैठकबाट हामीले चाहिँ विभिन्न उपकरणको चाहिँ टेन्डर आह्वान गर्नेछौँ र त्यहाँ चाहिने विशेषज्ञ डाक्टर, मेडिकल अधिकृत लगायत अन्य हामी चाहिँ कर्मचारीहरूको चाहिँ विज्ञापन गर्ने क्रममा हामी छौँ। यसको
भनेको भौतिक पूर्वाधारको स्थिति चाहिँ कहाँ पुग्यो? यो अब के निर्माण कार्य सकिएर अब चाहिँ सञ्चालनका लागि उपकरणतिर लाग्नु भएको हो?
भौतिक पूर्वाधार भन्नुहुन्छ भने यसको मास्टर प्लान अनुसार हाम्रो चाहिँ कन्सल्टेन्ट चाहिँ RNR consultant काठमाडौँको हो। यो चाहिँ बानेश्वर बबरमल काठमाडौँको यसको हेड अफिस छ। यसको प्रमुख कन्सल्टेन्ट हुनुहुन्छ डाक्टर राजन सुवाल। र हाम्रो मास्टर प्लान अनुसार, गुरु योजना अनुसार यो प्रोजेक्ट चाहिँ त्यो 4 बिघा जग्गाभित्र 16वटा बिल्डिङहरू बन्छन्। त्यो 16वटा चाहिँ बिल्डिङहरूको चाहिँ हाम्रो चाहिँ तत्कालीन अनुमानित बजेट 75 करोडको थियो। ती 16वटा बिल्डिङमध्ये हामीले चाहिँ पहिलो चरणमा ओपिडी ब्लक हाम्रो कम्प्लिट भइसकेको छ र रेडियोलोजी ब्लक चाहिँ निर्माणको अन्तिम चरणमा पुगेको छ। यो पहिलो फेसमा हामी ओपिडी ब्लकमा 59 बेडको अस्पताल सञ्चालन गर्दैछौँ र विदिन फाल्गुनको अन्तिमसम्ममा फुल फेसमा हामी सञ्चालन गर्दैछौँ। किन भनेपछि सरकारी रकम भएको हुनाले सरकारी प्रक्रिया अनुसार हामीले यसको टेन्डर आह्वान गर्नुपर्ने, कर्मचारी भर्ना गर्नुपर्ने, विज्ञापन गर्नुपर्ने विविध कारणले गर्दाखेरि यसको समय लम्बिने भएको हुनाले मेबी हामी फागुनको लास्ट विकतिर यसको फुल फेसमा सञ्चालनमा जाँदैछौँ।
भनेको 59 शैय्या चाहिँ अब तत्काल सञ्चालनको तयारीमा
छ, एकदम बिल्कुल चाहिँ यसको तयारीमा अगाडि बढेको छ।
यसको पूर्ण क्षमता चाहिँ कति हो?
यसको पूर्ण क्षमता हामीले चाहिँ पूर्वाधार निर्माण स्वीकृत हामीले 100 बेडको लिएका थियौँ र यसका निर्माण कार्यहरू अगाडि बढ्दैछ। प्रत्येक वर्षमा हामीले दुई दुईवटा बिल्डिङ बनाउने लक्ष्य राखेका छौँ। अब यसको मोडालिटी भन्नाले जुन मोडालिटी हामीले तय गऱ्यौँ, योभन्दा अगाडि म अलिकति पछाडि फर्किन चाहन्छु। योभन्दा अगाडि तत्कालीन संविधान सभाका उपाध्यक्ष पूर्णा सुवेदीज्यूको नेतृत्वमा हामीले एउटा मध्यपश्चिम क्षेत्रका संविधान सभाका पहिलो संविधान सभाका निर्वाचित 79 जना मध्यपश्चिम क्षेत्रका 79 जना सभासदहरूलाई हामीले काठमाडौँको होटल एभरेस्टमा एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। तत्कालीन पहिलो संविधान सभाका 79 जना 78 जना सभासदहरूले यो क्यान्सर अस्पताललाई मध्य तथा सुदूरपश्चिम क्षेत्रको क्षेत्रीय अस्पतालमा डेभलप गर्नुपर्छ भन्ने एकमना एकताका साथ हामीले निर्णय गरेर प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोग, स्वास्थ्य मन्त्रालय र नेपाल सरकारको सम्बन्धित निकायमा पेश गरेको कुरा पनि यहाँ विनम्र निवेदन गर्न चाहन्छु। र त्यति मात्रै नभएर जुन अब संहितामा मुलुक गइसकेपछि प्रदेश नम्बर 5 को क्यान्सरको केन्द्रीय अस्पताल नेपाल क्यान्सर अस्पताल नै हुने कुरा म महत्त्वपूर्ण टेलिभिजनबाट सबैमा जानकारी गराउनु।
जस्तो यहाँले यो जुन मैले सुरुमा एउटा कुरा सोध्न मन लाग्यो, परिकल्पनाको कुरा गरिरहँदा जस्तो यहाँले भने जस्तो क्षेत्रीय अस्पताल, भोलि प्रादेशिक सेन्ट्रल हस्पिटल, यो सबै कुरा गरिरहँदा जस्तो हामीले त्यहाँ क्यान्सर बाहेकका अरू सेवाहरू पनि प्रवाह गर्छौँ।
यसको मेन फोकस मलाई लाग्छ क्यान्सर नै हुन्छ।
क्यान्सर हुने भयो, क्यान्सर नै हुन्छ, तर त्यससँग रिलेटेड अरू व्यथा बिरामीहरू, सामान्य बिरामीहरूको उपचार त्यहाँ हुन्छ कि हुँदैन?
यसको बारेमा हामी नेपाल क्यान्सर अस्पताल व्यवस्थापन समितिको बैठकमा यसलाई कसरी लाने, क्यान्सर बाहेक अरू उपचार गर्न सकिन्छ कि सकिँदैन, डिफेक्टली म भन्न त सक्दिनँ। हाम्रो सरसल्लाहबाट, छलफलबाट र स्वास्थ्य क्यान्सरको अस्पताल।
अहिलेलाई चाहिँ यो प्रपर क्यान्सरको हस्पिटल।
हजुर,
तर त्यसो भनिरहँदा मध्य र सुदूरपश्चिमाञ्चल क्षेत्रमा क्यान्सरका यति बिरामीहरूको स्थिति रिसर्च गरेर यति धेरै बिरामी छन् त्यस कारण उनीहरूलाई उपचारको कठिनाइ छ भनेर यो प्रयास, यो यति ठुलो प्रयास आँट्नु भएको हो या बनाउँदै जाउँ बिरामी त त्यसपछिको कुरा हो भन्ने हो?
होइन, हामीले नितान्त एकदम राम्रो क्यालकुलेसन गरेका छौँ। किन भन्नुहुन्छ भने क्यान्सरको यस्तो भयावह अवस्था, तपाईँको खानपिनदेखि लिएर हरेक कुराहरू आर्टिफिसियल छन्। हेर्नुहोस्, तपाईँको तरकारीदेखि लिएर दुधदेखि लिएर मासुदेखि लिएर हरेक कुराहरू आर्टिफिसियल भएको हुनाले यो नितान्त आवश्यक छ। हामीले धेरै पटक छलफल गरेका छौँ, यो विषयमा धेरै पटक बहस गरेका छौँ। उहाँ हामीले चाहिँ सन्त महन्तहरूलाई पनि तपाईँहरूले होम दान दक्षिणा गरेर मात्रै हिन्दू धर्मको संरक्षण हुँदैन। गुरुहरू, तपाईँले भौतिक आध्यात्मिक चिन्तनबाट भौतिक निर्माण गरौँ भन्ने उद्देश्यका साथ कन्फिडेन्टली, मलाई सुरुमा भन्दाखेरि यो यस्तो न जग्गा न के, हामीले सुरुमा त 3 करोड आइसी बाबाले हिन्दुस्तानबाट दिनुहुन्छ र सुरु गरौँ भनेर सुरुवात गरेका छौँ। हामी त्यति प्रोत्साहित भएर केही थिएन, हामी शून्यबाट सुरु गरेको होइन।
दीनदयालले दिने कुरा थियो,
प्रखरजी महाराज जुन चाहिँ उहाँले चाहिँ हिन्दुस्तानमा थुप्रै अस्पताल चलाउनु भएको छ, उहाँले आँखा अस्पतालहरू उहाँको मातहत, उहाँको ट्रस्ट मार्फत 5वटा हस्पिटल छ, विश्वविद्यालयहरू छन् र 3 करोड आइसी आउँछ भनेर हामी लाग्यौँ, कन्फिडेन्टली लाग्यौँ। म एउटा आध्यात्मिक चिन्तनमा पनि विश्वास गर्ने मानिस र हामीले कल्पना नै गरेका थियौँ, मैले पनि कल्पना गरेको थिएन। हेर्नुहोस्, खजुराको त्यो सोनपुरमा अत्याधुनिक सुविधा सम्पन्न अस्पताल बन्ला भनेर तपाईँले देखिहाल्नु भएको छ। त्यहाँ लिफ्ट छ, एसी छ, IT छ, तपाईँको छ, अनि तपाईँको चाहिँ वाटर ट्रिटमेन्ट छ, वाटर सप्लाई छ, फायर फाइटिङ छ, हरेक कुराहरू छन्। यो मध्यपश्चिम क्षेत्रको स्तरीय अस्पताल प्रत्यक्ष एउटा ओपिडी ब्लकमा बनिसकेको छ। र स्टार्टिङमा हामी 3वटा कुरा दिँदैछौँ। यहाँ म भन्न चाहन्छु, अलिकति निवेदन गर्न चाहेँ, हामीले 3वटा कुरा स्टार्टिङमै मध्य र सुदूरपश्चिम क्षेत्रलाई दिन खोज्दैछौँ। नम्बर 1, हाम्रो अस्पताल नन प्र्याक्टिस हुन्छ। हाम्रो अस्पतालको डक्टरले त्यहाँ बाहिर प्र्याक्टिस गर्न पाउनुहुन्न। नम्बर 2, हामी पेपरलेस सिस्टममा जाँदैछौँ। IT हाम्रो जडान भइसकेको छ र सफ्टवेयर राखिसकेपछि त्यो पेपरलेस सिस्टम स्टार्ट हुन्छ। नम्बर 3 मा फार्मेसी हामी आफै खोल्दैछौँ। तपाईँको एक ट्याब्लेट, सपोज उदाहरणको लागि एक ट्याब्लेट औषधिको त्यसको रेट 100 रुपियाँ छ भने त्यसको रियल प्राइस भनेको 60 रुपियाँ हो। हामी 20% डिस्काउन्ट या 10% डिस्काउन्टमा आफै फार्मेसी खोलेर यहाँका निमुखा जनतालाई सेवा गर्दैछौँ।
मसँग विशुद्ध सेवामूलक हिसाबले
यो यसको विधानमै नन प्रफिटेबल अर्गनाइजेसन, यो नाफा रहित सङ्गठन हो र नाफा रहित सङ्गठन हो। यही उद्देश्य हाम्रो विधानमा स्पष्ट उल्लेख गरिएको छ। यही उद्देश्यका साथ हामी अगाडि बढ्दैछौँ।
यहाँहरूले नाफामूलक होइन, यो एकदम समाजसेवी स्वयंसेवी ढङ्गले जुन परिकल्पना गर्नुभयो, अझ यसको जगमा विभिन्न आध्यात्मिक गुरुहरूको पनि भूमिका देखियो। तर यो अस्पताल सुरु भर्खर सेटेलाइट सेवा सुरु गर्नुभएको छ, तदर्थ समितिबाटै यहाँले नेतृत्व गरिरहनु भएको छ। यो पछिल्लो साधारण सभासम्म आइपुग्दा अलि यो आध्यात्मिक चिन्तन सेवाभावहरूभन्दा अलिक बढी पोलिटिकलाइज भयो कि भन्ने महसुस भयो नि हामीलाई।
त्यो भएकै थियो, एक महिना निकै चलखेल भयो, 1.5 महिनासम्म। सुरुमा के थियो भने झलकजी, सुरुमा कसैले पत्याएकै थिएन। प्रष्ट भन्नु, तपाईँ यहाँ देख्नु भएको छ, स्टार्टिङदेखि तपाईँ देख्नु भएको छ, कसैले विश्वासै थिएन क्यान्सर अस्पताल बन्छ भनेर। नम्बर 1, त्यो जग्गा बन्ने भने कसैले विश्वासै गरेको थिएन। क्षेत्रीय प्रहरी तालिम केन्द्रको नाउँमा लाल पूजा रहेको जग्गा बन्नु भनेको एउटा अकल्पनीय थियो, बडा गाह्रो विषयवस्तु थियो। लगातार हामी 3 वर्षसम्म द्वन्द्वकालमा 3 वर्षसम्म हामी धायौँ, लाग्यौँ र 3 वर्षको प्रयासपछि हामीले यो चाहिँ जग्गा बनाएका थियौँ। अब एउटा गैर सरकारी संस्था एनजिओ भनौँ, प्रखर परोपकार मिसन नेपाल भनेको गैर सरकारी संस्था नै हो। एउटा गैर सरकारी संस्थाले नेपाल सरकारले अनुदान मार्फत 27 करोड दिने भनेको not a joke. हामी गौरवका साथ भन्छौँ, हामी ठुलो विश्वास, हामीले नेपाल सरकारको विश्वास, बाँके जिल्लाका जनताको विश्वास, स्टार्टिङ काल स्थापना कालदेखि म तदर्थ समितिको अध्यक्ष लिएर आज चाहिँ 12 वर्षमा रन हुँदैछ यो आजको मितिसम्म।
ठुलो विश्वास गरे हो तपाईँको।
12 वर्षमा नितान्त फुल टाइमर होल टाइमर भएर समर्पित भएर म र मेरो टिम लाग्यौँ हामी त्यहाँ। मलाई लाग्छ हाम्रो अस्पतालमा अहिलेसम्म आगन्तुक पुस्तिका मैले हिजो हेरेँ, 88 जना विशिष्ट व्यक्तित्वहरूको उपस्थित भइसकेको रहेछ। तत्कालीन 62-63 को आन्दोलन पछिको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालादेखि लिएर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालदेखि लिएर पूर्व प्रधानमन्त्री केपी ओलीदेखि लिएर हरेक राजनीतिक दलका चाहिँ टप लिडरहरू, स्वास्थ्य मन्त्रालयका अधिकांश मन्त्रीहरू, प्रवीण मिश्रदेखि स्वास्थ्य सचिव प्रवीण मिश्रदेखि लिएर तपाईँको शैलेन्द्र डाक्टर वर्तमान स्वास्थ्य सचिव डाक्टर शैलेन्द्र उप्रेतीसम्म लिएर चिकित्सा महाशाखा प्रमुख स्वास्थ्य मन्त्रालयका र योजना महाशाखा प्रमुखदेखि लेखेर म अत्यन्त महत्त्वपूर्ण विशिष्ट व्यक्तिहरूको त्यो हाम्रो अस्पतालमा उपस्थित भइसकेको छ।
सबैलाई यो चिजको महत्त्व प्रकाश पार्न सकियो।
इभेन यो मुलुकको वर्तमान राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी, उहाँलाई समेत अस्पतालको बारेमा राम्रो चासो छ, राम्रो रुचि छ र म सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो पटक पटक यसको बारेमा कुराकानी पनि भएको छ। यसरी नेपाल सरकार, सरकारी निकाय, नेपाली जनता, विशेष गरेर बाँके र बर्दियाका जनताहरूको ठुलो सहयोग र माया पाएको कारणले र मेरो टिम जो टिम स्पिरिट थियो, टिम वर्क थियो, ती टिम स्पिरिटले गर्दाखेरि हामी गौरवका साथ भन्छौँ आज मध्यपश्चिम क्षेत्रमा प्रदेश नम्बर 5 को केन्द्रीय क्यान्सर अस्पताल खोल्ने सुरुवातमा छौँ। यसको स्टार्टिङ हुँदै आएको छ।
तर यो चिजले पूर्णता नपाउँदै यो मैले कहाँनिर फेरि तपाईँ पनि फर्काउन चाहेँ कि के चिजले राजनीतिकरण गर्नुपर्ने स्थिति आयो, के चिजले तपाईँको लिडरसिपलाई होइन अब अरू लिडरसिपका चाहनाहरू या यो चिजलाई पूर्णता दिने एउटा तदर्थ समितिदेखि अहिलेसम्म लिड गर्दै आएको नेतृत्वलाई अविश्वास गर्ने या चाहिँ राजनीतिक रङ रूप दिने, किन यो अवस्था आइपर्यो?
अब मैले नेपालको राजनीतिक दलहरूलाई बार बार, म पनि कुनै राजनीतिक दलमा आबद्ध छु, नेपालकी जनताहरू कुनै न कुनै दलमा आबद्ध छन्, म भन्ने गरेको छु। विकास र निर्माणको सवालमा राजनीतिक भन्दा माथि उठ्न सकेन भने मैले 12 वर्षको दौरानमा हरेक ठाउँमा भन्ने गरेको छु, हाम्रो त्यहाँको पार्टी विकासे पार्टी भन्ने गरेको छु। मैले म एउटा संस्थाको अध्यक्षको हैसियतले हरेक ठाउँमा त्यहाँ हामी त्यो कोअर्डिनेसनमा जुन व्यवस्थापन समिति छ त्यो व्यवस्थापन समितिमा काङ्ग्रेस, एमाले, माओवादी, फोरम लगायत सम्पूर्ण दलका उपस्थिति हामी चाहिँ समावेशी रूपमा गरेका छौँ। मैले हरेक ठाउँमा भन्ने गरेको छु, नेपाल क्यान्सर अस्पताल निर्माणको निमित्त यो अभियानमा, यो लडाइँमा हामी विकासे पार्टी हौँ भन्ने गरेको छु, गर्दै गरेको थिएँ। अघिल्लो निर्वाचनसम्ममा पनि यसको राजनीतिक चलफल भएको थिएन, तर जब यो सुरुवात हुने बेला भयो अलिकति राजनीतिक चाहिँ हलचल भएकै हो। तर हामी अन्तमा गएर हामी राजनीतिक दलका साथीहरू एउटा सहमतमा आयौँ। स्वाभाविक रूपमा एउटा करोडौँको प्रोजेक्टमा राजनीतिक दलहरूको आँखा गाड्नुलाई अन्यथा पनि नल्याउँ, यो नेपालको हाम्रो चाहिँ परम्परा भनौँ, या मैले अन्यथा लिएको पनि छैन।
होइन, खजुरा क्षेत्रको विकासका अरू तमाम पूर्वाधारहरूसँग जोडिएर राजनीति गरे हुन्न, अरू अरू नयाँ नयाँ तपाईँले क्यान्सर अस्पतालको परिकल्पना तपाईँहरूको टिमले गर्यो, तपाईँले त्यो क्यान्सर अस्पताल राम्रोसँग चलाउनुहोस्, अर्को त्यहाँ बृहत ढालका अरू पूर्वाधारहरू तयार गरेर लिडरसिप लिए हुँदैन अरूले?
त्यो सोच हुनु पर्यो त साथीहरूमा, राजनीतिक दलका नेताहरूमा हुनु पर्यो त्यो सोच।
हामी अब ब्रेकमा जाउँ, ब्रेक पछाडि यी विषयमा चर्चा गरौँला।
धन्यवाद।
भिजन समाजमा आज हामी नेपाल क्यान्सर अस्पताल खजुराका अध्यक्ष किस्मत कुमार कक्षपतिसँग छौँ। उहाँसँगको कुराकानी जारी छ। भिजन टेलिभिजन हेर्दै गर्नुहोला।